फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफल्गुन्यां तुलसी काननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। शतमखमणिनीला चारुकह्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिलेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्रीयपति भगवान श्रीमन्नारायण प्रभुको मुखोल्लासका निमित्त जगज्जननी श्री गोदाम्बा महारानीद्वारा विरचित श्री तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध रसास्वादन गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवानको परिपूर्ण कृपा भगवती लक्ष्मीजीका सम्बन्धले मात्रै जीवसम्म आइपुग्दछ। जीवात्मा स्वभावैले अपराधी हो। अपराधका कारण प्रभुबाट झन्झन झन्झन टाढा गइरहेको हुन्छ। यसरी संसारमा बगिरहेका अनन्त चेतनहरूलाई देखेर माताजी दयाले पग्लिनुहुन्छ, भगवानलाई जगाउनुहुन्छ र जीवलाई पनि बाबु तिमी भगवानकै हौ, भगवान नै स्वामी हुनुहुन्छ, भगवानको शेष वस्तु हौ तिमी भनेर जीवलाई पनि सम्झाउनुहुन्छ र जसरी तसरी उसका अपराधहरूलाई लुकाइदिएर भगवानसँग जोड्ने काम गर्नुहुन्छ लक्ष्मीजीले। पुरुषकार स्वरूपा भनेर भगवती लक्ष्मीजीलाई बताइन्छ। श्री गोदादेवी साक्षात् लक्ष्मीजीकै अंशावतार, साक्षात् भूमिदेवीकै अंशले प्रकट हुनुभएकी। भूम्यं सतो भुवन पावनी भू समृद्ध्यै गोदे त्वदीय चरणौ शरणं प्रपद्ये भनेर आचार्यहरूले अनुभव गर्नुभएको छ। त्यस्ती गोदाम्बा महारानी जसले धनुर्मास व्रतको एक बहाना गरेर गोपिनीहरूले ब्रजमा उस समयमा भगवान श्रीकृष्णलाई पति पाउनका लागि कात्यायनी देवीको व्रत गर्नुभयो। एक महिनाभरि भगवान प्रसन्न हुनुभयो, गोपिनीहरूको मनोवाञ्छा पुरा भयो। यो सुनेर बाल्यावस्थाबाटै गोपी भाव गरेर भगवान सर्वेश्वर श्रीमन नारायण प्रभुलाई नि पति पाऊँ भनिकन यो व्रतानुष्ठान सम्पन्न गर्नुभयो। हामीले प्रारम्भमा पनि सुनेका छौँ, पारार्थ्यम स्वं श्रुतिशतशिरसिद्धम अध्यापयन्ती।
अनेक अवतारहरू प्रभुका खेर गए, जीव आफूतर्फ उन्मुख भएनन्। विरक्त भएर भगवान नीलादेवीका उच्च स्तन रूपी पर्वतका तटमा शयन गरिबक्सियो। त्यस्ता श्री कृष्णचन्द्रलाई गोदादेवीले जगाउनुभयो, प्रभु उठ्नुहोस्, यो सारा जगत हजुरको हो, त्यसकारणले जड पनि चेतन पनि हजुरकै वस्तु हो, जीवलाई हजुरले छोड्न मिल्दैन। सारा उपनिषदले यही नै निर्णय गरिदिनु भएको छ। श्रुतिशतशिर सिद्धम, जीव परमात्माको नै वस्तु हो भनेर। यसकारणले आफ्नो कर्तव्यलाई हजुरले बोध गरिबक्सियोस्, जीवलाई छोड्न मिल्दैन भनेर संयोजिका बनेर श्री गोदादेवी प्रस्तुत भइबक्सियो। आफ्ना अनुष्ठानद्वारा पनि र ज्ञानद्वारा पनि जसरी जसरी जीवात्माको कल्याणका लागि सतत चिन्तारत बन्नुभयो श्री गोदादेवी। तिरुप्पावै दिव्य प्रबन्ध शब्दमयी माला हो भनेर हामीले सुन्दै आएका छौँ। भगवानलाई पनि प्यारो लाग्ने, जीवलाई पनि प्यारो लाग्ने, यहाँ जीवात्माका स्वरूप पुष्ट हुनका निमित्त चाहिने समग्र वेदान्त अर्थहरू भरिएका छन्। भगवानलाई उसले सहजै जान्न सकोस्, म को हुँ, मेरो को हुनुहुन्छ, उहाँलाई प्राप्त गर्ने उपायहरू के हुन्, मैले प्राप्त गर्ने फल के हो, अनि फल प्राप्तिका लागि, भगवत प्राप्तिका लागि अवरोधक भएर आउने विरोधीहरू के के हुन्, यसलाई राम्रोसँग जानोस् र आफ्नो उज्जीवन गरोस् जीवले भनेर करुणापरायण बनेर श्री गोदादेवीले यी 30 गाथाहरू गाउनुभएको छ। समग्र आलवारहरूले जति प्रबन्धहरूको गायन गर्नुभएको छ, यसमा कुनै चिज हटाएर फ्याँक्न पर्ने अथवा यसो चाहिँ नभनिदिनु भएको भए हुन्थ्यो, यी विषयहरू काम नलाग्ने हुन्, यसले अप्ठ्यारो पर्छ भन्ने कुनै नै छैनन्। चेतन मात्रका लागि ग्राह्य एक पोषक मानव नवनीत समान, अमृत समान त्यस प्रकारका सद अर्थहरूलाई भरेर भरेर गाउनुभएको छ प्रबन्धहरू। 10 आलवारहरू अथवा 12 आलवारहरू र आलवारहरूको सिद्धान्तलाई हृदयङ्गम गरेर पूर्वाचार्यहरूले स्तोत्र साहित्यको रचना गर्नुभएको छ। समग्र आलवारहरूका प्रबन्धहरू र हाम्रा पूर्वाचार्यहरूका कृतिहरू यहाँ केवल केवल जीवले ग्रहण गर्नुपर्ने अर्थहरूको मात्रै निरूपण भएको छ। भगवानको स्वरूप, रूप, गुण वैभवको प्रकाश भएको छ। आत्माका अलङ्कारका रूपले यी ग्रन्थहरू जगतमा प्रसिद्ध भएका छन्। यसलाई जसले ग्रहण गर्यो ऊ सबै आभूषणले युक्त भएको भन्दछ, सुन्दर भन्दछ। जसरी गरगहनाहरू लगाएको व्यक्ति सुन्दर देखिन्छ, उसै गरी हाम्रा पूर्वाचार्यहरूका सदुक्तिलाई जसले अपनाएको होस्, त्यहाँ डुबुल्की लगाएको होस्, त्यसलाई नै जिउने कलाका रूपले स्वीकार गरेको होस्, ऊ संसारमा अलङ्कृत भएर रहन्छ, प्रशंसित भएर रहन्छ भनेर आचार्यहरूले आज्ञा गरिबक्सेको छ। कात्यायनी देवीको व्रत बहाना मात्र थियो, भगवानलाई पाउनु नै उद्देश्य थियो गोपिनीहरूको। यहाँ पनि मार्गशीर्ष व्रतको ब्याज मात्रै हो। यसबाट प्राप्य जो परमात्मा हुनुहुन्छ, प्राप्य जो आचार्य हुनुहुन्छ, त उहाँलाई चिनाउनु, उहाँसँग जोडिनु र उहाँका स्वरूप रूप गुणवैभवको अनुभवमा डुबुल्की लगाउनु चेतनका लागि परम पुरुषार्थ भनेको यही नै हो। त्यसलाई नै प्रकाश गर्नुभएको छ श्री तिरुप्पावै दिव्य प्रबन्धमा। आफ्ना केशपासमा लगाउनु भएको उच्छिष्ट माला प्रभुका लागि समर्पण गरेर त्यही मालाका सम्बन्धमा बाँधिएका प्रभुलाई पूर्णतया अनुभव गर्नुभयो। सोच्छिष्टायाम स्रजी निगलितम या बलात् कृत्य भुङ्क्ते। जबरदस्त अनुभव गर्नुभयो श्री गोदामा महारानीले। भगवानका लागि प्यारो बनौ उच्छिष्ट माला, आभुक्त माल्यदायै नमः अथवा आमुक्त माल्यदायै नमः भनेर गोदाजीको एक नामले अर्चना गरिन्छ। आभुक्त माल्यदा, आफूले भोगेको अथवा आफूले लगाएर खोलेको त्यो माला भगवानलाई समर्पण गर्ने गोदादेवी हुनुहुन्छ। त्यस्तै गोदादेवीले जसरी अनुभव र अनुष्ठान गरेर हामीमाथि कृपा गर्नुभएको छ। दुई प्रबन्धमध्ये तिरुप्पावै दिव्य प्रबन्ध 30 गाथाले युक्त भएको, त्यसको रसास्वादन हामीले प्रथम दिनबाटै गर्दै आयौँ। प्रथम दिनमा ब्रजवासी गोपिनीहरू जो समृद्ध हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, समृद्ध ब्रजमा बस्नुभएको छ, उहाँहरू सबैलाई नै मार्गशीर्ष व्रतका लागि अङ्ग भएको स्नानका लागि आह्वान गर्नुभयो। जसलाई यो व्रताङ्ग स्नानमा इच्छा छ, इच्छा मात्र अधिकार हो, सबै आओ भनेर बोलाइसकेपछि दोस्रो गाथामा भगवत विषयमा डुबुल्की लगाउनका निमित्त भगवानका सन्निधानमा जाँदा, आचार्य सन्निधानमा जाँदा, भगवत शरणागतिका निमित्त जाँदा चेतनले शास्त्रले भनेको मान्य भएर जानुपर्दछ भनेर शास्त्रवश्यत्वलाई बताउनुभयो। तेस्रो गाथामा यो मार्गशीर्ष व्रतको फल धेरै विस्तृत हुन्छ भनेर फलश्रुतिलाई बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षा गर्नका लागि आदेश गर्नुहुन्छ। अलिकति पनि आफ्नो उदारतालाई सङ्कुचित नगरिकन पर्याप्त वर्षा गर्नुहोस्, किनभने जलको अभाव भएको छ, जल बिना हाम्रो जीवन रहँदैन। मेघ देवतालाई वर्षाका लागि आदेश। पाँचौं गाथामा विभिन्न शास्त्रको संस्कार भएका गोपिनीहरूले आफ्ना आफ्ना शास्त्रका संस्कारवशात यत्रो लामो अनुष्ठानमा अनेक विघ्नहरू आइलाग्न सक्दछन्। श्रेयांसी बहुविघ्नानी, मङ्गल कार्यमा धेरै विघ्न हुन्छन्। ओहो, यो विघ्न के गरी हटाउने होला, कसरी हाम्रो यो अनुष्ठान पुरा होला भनेर चिन्ता गर्नुभयो। कोही नीतिशास्त्रलाई जान्ने गोपिनीहरू हुनुहुन्थ्यो, कोही साहित्य शास्त्रलाई जान्ने हुनुहुन्थ्यो, कोही इतिहास पुराणलाई जान्ने हुनुहुन्थ्यो, कोही वेदान्त शास्त्रलाई जान्ने हुनुहुन्थ्यो। सबैका शङ्कालाई वेदान्त शास्त्र जान्ने गोपिनीहरूले समाधान गरिदिनु भयो। ठुलो अनुष्ठानमा विघ्न नआओस् भन्नका लागि गणपति श्री विश्वक्सेनको आराधना पहिले गरिन्छ। विश्वक्सेन आराधनामा आइपर्ने त्यस्ता विघ्नहरू हटाउनका लागि अरू कुनै अनुष्ठान गरिँदैन। विश्वक्सेन आराधनाले आफूभित्रको विघ्न र अगाडि आइलाग्न सक्ने विघ्नहरूलाई पनि नष्ट गरिदिन्छ। त्यसकारणले हामीले गरेको यो उत्तम व्रत मार्गशीर्ष व्रतले लोकका सारा इतिबाधाहरू पनि नष्ट हुन्छन्, हाम्रो व्रतका बीचमा कुनै विघ्नहरू पनि आउने छैनन्। त्यसकारणले निशङ्क हामी सबै यो व्रतमा लागौँ भनेर समाधान दिनुभयो गोपिनीले। छैठौँ गाथाबाट 15औँ गाथासम्म व्रजका विशेष विशेष गोपिनीहरूको उत्थापनको क्रमलाई निरूपण गरिएको छ। छैठौँ गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण भएकी एउटी विशेष गोपीको उत्थापन गर्नुभयो गोपिनीहरूले। सातौँ गाथामा गोपी मण्डलीकी नायक मणि समान भएकी त्यस्ती नायिकाको उत्थापन गर्नुभयो। आठौँ गाथामा भगवत विषयमा अत्यन्तै धेरै कुतूहल भएकी र भक्तहरूलाई भगवानसँग जोड्नका लागि कौतूहल भित्र भएकी त्यस्ती गोपिनी, कुतूहलवाली गोपिनीको उत्थापन गर्नुभयो। र आज नौँ गाथामा एक विशिष्ट गोपीको उत्थापन गर्दै हुनुहुन्छ गोदामाजी। आउँ पहिले उहाँका श्रीमुखबाट निश्रित तिरुप्पावै दिव्य प्रबन्धको नौँ पासुरलाई श्रवण गरौँ, त्यसको संस्कृत अनुवाद अनि यथाक्रमले हामी विवरणभित्र पनि प्रवेश गर्नेछौँ। तु मणिमाडत्तु सुत्तुम विलक्केरिय तूपम कमडुम तुइलडै मेल कन्वलरुम मामान मगले मणिकदवम ताल तिरुवाय मामीर अवडै पीरो उन मगलत्तान ऊमय्यो अनृच्चे विडो अनन्दलो एम पेरुन तुइल मन्दिर पट्टालो मामायन माधवन वैकुन्दन निन्रेन्द्रो नामं पलवं नवेन्द्रेलो रेम्बावाय। अत्यन्त दीप्तियुक्त मणिगण प्रचुरे हर्मे रम्ये समन्ततश्च दीपज्वालाभिरामे दिव्यगरु सौगन्ध्य संभृते दिव्यशयनीये शयाने हे मातुलपुत्री दिव्यकवाटिकाम् उद्घाटयेथाः। भगवती मातुलानी तां ते दुहितरं प्रतिबोधयेथाः। किं नु ते तनया वाग्व्यवहार योग्यता विकला किमाहो बाधिर्यभरिता उताहो तन्द्रा समृद्धा किम हेममय दिव्यशय्यायां मन्त्रबद्धा भूत महामायो माधवो वैकुण्ठ इत्यादीनि भगवद्दिव्यनामानि बहूनि संकीर्त्य समुद्बोधय एनाम। यस मूल गाथाको प्रत्येक पदको अर्थलाई हामी पहिले श्रवण गरौँ। अत्यन्त दीप्तियुक्त मणिगणले युक्त भएको महल जहाँ चारैतिर दीप जलिरहेको छ, त्यस्ता महलमा धूप दीपको दिव्य वासना फैलिरहेको सुकोमल शय्यामा शयन गर्ने हे मामाकी छोरी, दिव्य कवाटिकाम उद्घाटयेथाः, मणिजडित दिव्य दरवाजालाई खोल। भगवती मातुलानी, हे माइजू, ताम ते दुहितरम प्रतिबोधयेथाः, तपाईकी ती छोरीलाई जगाइदिनु। किम नु ते तनया वाग व्यवहार योग्यता विकला, के तपाईकी छोरी बोल्न नसक्ने छिन् र? किमाहो बाधिर्य भरिता, अथवा सुन्न नसक्ने छिन्, अथवा अल्छी छिन्, किन बोलिराखेकी छैनन्? अथवा दिव्य स्वर्णमय शय्यामा कसैले मन्त्रले उनलाई बाँधिदिएको त छैन, किन बोलिरहेकी छैनन्? महामाया, माधव, वैकुण्ठ इत्यादि भगवानका दिव्य धेरै नामहरूको सङ्कीर्तन गरेर तपाईकी छोरीलाई उठाइदिनुहोस्। यो मूलको अर्थ भयो। आचार्यहरूले यसको विवरण गरिबक्सन्छ। सबैभन्दा पहिले हे मातुल पुत्री, यो सम्बोधनको, मामाकी छोरी। गोदादेवी आफू पछाडि अवतार लिएर आउनुभएकी भए तापनि उस समयमा गोपिनीहरूको परस्परमा अनेक प्रकारको नाता थियो, सम्बन्ध थियो। जति बेला भगवानको अवतार काल थियो, जस बेला गोपिनीहरू मार्गशीर्ष व्रत गरिरहनु भएको थियो, त्यस्ती गोपिनीहरूमध्ये मेरो पनि नाता परिदिए हुन्थ्यो, त्यस्ता महाभागवती गोपिनीहरूका साथमा मेरो सम्बन्ध जोडिए हुन्थ्यो भन्ने गोदामाजीको यो भित्री अभिरुचि यहाँ बताइरहनु भएको छ। यो कसरी हुन सक्छ र? गोपी भावनाद्वारा यो प्रबन्धको रचना गर्नुभयो श्री गोदादेवीले, तर केवल गोपी भावना मात्रै गर्नुभएको छैन। गोपी भावले मात्रै रहनुहुन्थ्यो भने भगवान श्री वृन्दावनमा रहन्जेलका कथाहरू मात्रै बताउनु पर्थ्यो। भगवान मथुरा जानुभएको, कंसलाई मार्नुभएको, मल्लयोद्धालाई मार्नुभएको, भगवानका अगाडिका लीलाहरू सबै बताउनुले केवल गोपी भावना मात्रै छैन। यहाँ त भगवानमा परिपूर्ण भक्ति भएका त्यस्ता महात्माहरू जसरी भगवानको समग्र चरित्रको रसास्वादन गर्नुहुन्छ, हो त्यही कोटीमा श्री गोदादेवी पनि भगवानको समग्र चरित्रलाई गाइरहनु भएको छ भनेर जान्नुपर्दछ। यहाँ गोपिनीहरूले उस समयमा एकले अर्कालाई बोलाउँदा आफ्नो सम्बन्ध पनि बताउनुहुन्थ्यो। कोही दिदी हुनुहुन्थ्यो, कोही बहिनी हुनुहुन्थ्यो, कोही मामाकी छोरी, कोही फुपूकी छोरी, कोही सखी मात्रै। जस्तो जस्तो सम्बन्ध थियो त्यही अनुसारको व्यवहार गर्नुहुन्थ्यो गोपिनीहरूले त्यस समयमा। यहाँ मामाकी छोरी भन्नुमै चाहिँ के रहस्य छ नि त, गोपिनीहरूले त्यसै भन्नुभयो भनेर गोदादेवीले अनुभव गर्नुभएको छ नि। यसको रहस्यलाई पनि यहाँ बताइरहनु भएको छ कि जसरी तसरी पनि ब्रजमा मेरो कोही सम्बन्ध बनोस्, गोपिनीहरूका साथमा नाता रहोस्, सज्जनहरूका साथमा नाता भयो भने आहा, उहाँ त मेरा मामाका छोरा हुनुहुन्छ, मेरा फुपाजु हुनुहुन्छ, मेरा काका हुनुहुन्छ भन्न पाउँदा बडा आनन्द आउँछ। कोही दुर्जन भए, दुष्ट भए भने नजिकैको भए पनि, सहोदर दाजु भाइ भए तापनि उसको नाम लिनका लागि मन लाग्दैन। त्यसकारणले त्यस्ता महाभागवती गोपिनीहरू जो भगवानका कृपा भाजन भए, उनीहरूका साथमा सम्बन्ध होस् भन्नका निमित्तै गोदादेवी यसो बोलिरहनु भएको छ।
तर पछि आउनुभएको गोदादेवीको उहाँ सम्बन्ध कसरी जोडिन्छ भन्दा अघि नै भनियो, केवल गोपी भावना मात्रै गोदादेवीको छैन, समग्र भगवानका चरित्र गाउनु भएको छ। त्यसकारणले अहिले पनि उहाँलाई त्यस समयको प्रत्यक्ष भए जत्तिकै भएको छ र ती गोपिनीका साथमा नाता जोडिरहनु भएको छ। भगवान मथुरामा जानुभयो, हात्तीलाई मार्नुभयो, माउतीलाई मार्नुभयो, त्यसैगरी ती मल्लयोद्धाहरूलाई समाप्त पार्नुभयो, कंसलाई मार्नुभयो। यी आदि चरित्रहरू पनि त सबै बताइएका छन् नि। गोपिनीहरूले त ब्रजलाई छोडेर कहीँ जाँदा पनि जानु भएन। त्यहाँदेखि अगाडिको कृष्ण चरित्र उहाँहरूलाई थाहा पनि छैन। तर श्री गोदा गोपी ब्रजमै मात्र सीमित हुनुभएको छैन। भगवान जहाँ जहाँ पुग्नुभएको छ त्यहाँ त्यहाँ आफ्नो अनुभवलाई लिएर जानुभएको छ। त्यो अनुभव अत्यन्तै बलवान अनुभव गर्नुभएको छ। त्यसकारणले हे मातुल पुत्री, हे मामाकी छोरी भनेर ब्रजमा भएका कोही गोपिनीलाई आफ्ना हृदयले मामाकी छोरी भनेर सम्मान गर्नु अनुभवका कालमा गोदादेवीका लागि यो सामान्य कुरा भयो, यो सहजै हुन सक्ने कुरा भयो। अर्को पनि यहाँ एउटा शङ्का उठ्दछ, देहबन्धवः उपेक्षणीयाः आत्मबन्धव एव अपेक्षणीयाः। ज्ञानीहरूले भन्नुहुन्छ देह सम्बन्धीलाई त्याग्नु, आत्म सम्बन्धीका साथमा नाता जोड्नु, उहाँहरूका साथ रहनु। काका, बडाबा, छोरा, दाजु, भतिज, भाइ, ज्वाइँ, यस प्रकारको जो देह सम्बन्ध छ, पति पत्नी इत्यादि, यी सबैलाई छोडेर जो आत्माका सम्बन्धी हुनुहुन्छ त्यस्ता महाभागवतहरूसँग आफू नजिक हुनु, उहाँहरूसँग सदैव जोडिएर रहनु। बान्धवा विष्णुभक्ताश्च स्वदेशो भुवनत्रयम। बान्धव भनेका भगवानका भक्तहरू हुनुहुन्छ, वैष्णवहरू हुनुहुन्छ। स्वदेश भनेको तिनै भुवन नै स्वदेश हो, किनभने भगवान हाम्रो, भगवानका हामी, त्रिभुवन नै भगवानको, त्यसकारणले हामी सबैको त्रिभुवन हो भन्ने त्यो अधिकार राख्नुहुन्छ भगवानका भागवत जनहरूले, वैष्णव जनहरूले। माता च कमला देवी पिता देवो जनार्दनः बान्धवा विष्णुभक्ताश्च स्वदेशो भुवनत्रयम्। आमा साक्षात् लक्ष्मीजी हुनुहुन्छ, पिताजी भगवान हुनुहुन्छ र विष्णु भक्तहरू भागवत जनहरू बन्धु बान्धव हुनुहुन्छ भनेर व्यवहार गर्नुहुन्छ। त्यसकारणले नित्य संसारी यी देह सम्बन्धीहरूलाई त्याग्नु र आत्मसम्बन्धीहरूसँग जोडिनु, यो शास्त्रले बताउनु भएको छ। उपदेश पनि यस्तै मिल्दछ। तर यहाँ त उल्टो मामाकी छोरीलाई बोलाइरहनु भएको छ। हे मामाकी छोरी उठ, दिव्य दरवाजा खोल। यो कसरी घट्दछ त भने देह बन्धुहरूलाई सर्वथा त्याग्नु भनिएको छैन। जो विषयमा अनुरक्त छन्, लम्पट छन्, ती नातागोताका सबैलाई छोडेर निर्विषयी त्यस्ता महाभागवतहरूको सङ्गत गर्नु भनिएको मात्रै हो। यदि देह सम्बन्धी, शरीर सम्बन्धी नै त्यस्ता नाताभित्रकै व्यक्ति नै भगवानका छन्, भागवत छन्, भगवानको नित्य निरन्तर आराधना गर्दछन्, स्वरूपज्ञ छन् भने तिनलाई त्याग्नु हुँदैन। उपनिषदमा एउटा कथा आउँछ, भृगुर्वै वारुणिः वरुणं पितरमुपससार अधीहि भगवो ब्रह्मेति तस्मै एतत् प्रोवाच इत्यादि। भृगु वरुणका छोरा हुनुहुन्छ। आफ्ना पिता वरुणका सन्निधिमा भृगु जानुभयो र भन्नुभयो, पिताजी मलाई ब्रह्मोपदेश गर्नुहोस्। वरुण देवताले ब्रह्मोपदेश गर्नुभएको छ आफ्ना पुत्रलाई। त वरुणका सुपुत्र भृगु भनेर उपनिषदले पनि सम्मान गर्नुभएको छ। पिताजीकै साथमा ब्रह्मोपदेश प्राप्त गर्नुभयो उहाँले, स्पष्ट बताइएको छ। यसुसले देह सम्बन्धीहरूलाई सर्वथा त्याग्नु भनिएको होइन। यदि भगवत विरोधी छन्, संसारमा लम्पट छन्, तिनीहरूलाई त्याग्नु। यदि भगवत उन्मुख छन्, भगवान भागवत र आचार्यका अनुकूल छन् भने त्यस्ता देह सम्बन्धीलाई त झन् श्रद्धापूर्वक मेरा हुन् भन्नु। किनभने आचार्यहरूले पनि त्यसरी धेरै ठाउँ भन्नुभएको छ। श्री यामुनाचार्य स्वामीजी उहाँले स्तोत्ररत्नको रचना गर्नुभयो। अन्तिममा भन्नुभयो, ममा धेरै दुर्गुणहरू छन्। अमर्यादः क्षुद्रः चलमतिः असूया प्रसवभूः कृतघ्नः दुर्मानी स्मरपरवशः वञ्चनपरः नृशंसः पापिष्ठः। यस्ता दुर्गुणहरू ममा खचाखच भरिएका छन्। यस्तो दोषीलाई मैले हेर्दिनँ भनेर हजुर अर्कापट्टि फर्कन सकिबक्सन्छ। स्वाभाविक हो, म दुर्गुणी हुँ, ममा कुनै गुण छैनन्, दुर्गुण मात्रै छन्। तर पनि हजुरले कृपा अवश्य गर्नुपर्छ। यसका लागि एउटा कारण छ, त्यो हो मेरा पितामह नाथमुनि स्वामीजीसँगको मेरो सम्बन्ध, उहाँको नाति हुँ नि त म। अकृत्रिमत्वचरणारविन्द प्रेम प्रकर्षावधिमात्मवन्तं पितामहं नाथमुनिं विलोक्य प्रसीद मदवृत्तम चिन्तयित्वा। ममा जति दुर्गुण भरिए तापनि, जति अपराधी छु तापनि हजुरका अनन्य भागवत नाथमुनि स्वामीजी उहाँको नाति त हो नि म। त्यसकारणले उहाँको मुख हेर्नुपर्छ हजुरले। यो नाथमुनिको नाति हो भनेर अवश्य पनि मसँग प्रसन्न हुनुपर्छ। मदवृत्तम अचिन्तयित्वा, मेरो दुराचारलाई हजुरले हेर्न मिल्दैन, नाथमुनिको सम्बन्धलाई हजुरले हेरिदिनु पर्दछ भनेर भगवानसँग पुकार गर्नुहुन्छ श्री यामुनाचार्य स्वामीजीले। मेरा हजुरबुवा भनेर नाथमुनि स्वामीजीलाई भनिरहनु भएको छ। त्यसकारणले देह सम्बन्धीलाई सर्वथा त्याग्नु भनिएको होइन। यदि भगवत उन्मुख हुनुहुन्छ, अनुकूल हुनुहुन्छ भने त्यस्ता देह सम्बन्धीलाई मेरा हुन्, उहाँको सम्बन्ध ममा छ भन्नु यो स्वरूप विरुद्ध हुँदैन। त्यसैगरी लोकाचार्य स्वामीजीका विषयमा पनि बताइन्छ नि, लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्तष्ट जीव जीवातवे नमः। लोकाचार्य नाम गरेका यस्ता आचार्य, उहाँलाई वन्दना छ। उहाँको हुनुहुन्छ कृष्णपादस्य सूनवे, कृष्णपाद सूरीका सुपुत्र हुनुहुन्छ। त्यहाँ पनि त शरीर सम्बन्धलाई बताइयो। त्यसैगरी श्री पराशर भट्ट स्वामीजीका विषयमा पनि बताइन्छ, श्री पराशर भट्टार्य श्रीरङ्गेश पुरोहितः श्रीवत्साङ्कसुतः श्रीमान श्रेयसे मेस्तु भूयसे। श्रीवत्साङ्कसुतः, श्रीवत्साङ्क भनेको कुरेश स्वामीजी हुनुहुन्छ, उहाँका सुपुत्र श्री पराशर भट्टर हुनुहुन्छ। यसरी महाज्ञानी भगवानमा समर्पित हुनुभएका त्यस्ता महाभागवतहरूसँग शरीरको सम्बन्ध बन्दियो भने यो बडा आनन्दको विषय हो, यो लक्षण हो। शरीर सम्बन्धीलाई त्याग्नै पर्छ भन्ने होइन, भगवत विरोधीलाई मात्रै त्याग्नु पर्दछ। यस्ता धेरै उदाहरणहरू छन्। श्री पराशर भट्टर स्वामीजीले त यहाँसम्म बताउनुभयो कि जसरी तसरी पनि श्रीरङ्गमको सम्बन्ध मसँग बनिरहोस्, त्यो वैकुण्ठ श्रीरङ्गम दिव्य क्षेत्र, ठुलै तपस्वी ज्ञानी भएर मैले जन्मन त त्यस प्रकारको कर्म छैन, ममा दुर्गुण भरिएका छन्, हजुरले यस्तो कृपा गरी बक्सियोस् कि यी वीथीमा, यी गल्लीमा भगवानका दिव्यदेशका वरिपरि घुम्ने यी कुकुरहरू छन् नि, यी कुत्ताहरू छन्, जसले तिरुमालीमा भगवानलाई भोग लागेर महाभागवत आचार्यहरूले पाएर फ्याँकेको पत्तल चाटिरहेका छन्, त्यति धन्य जीवन जिरहेका छन् ती कुत्ताहरू। त्यसकारणले हे रङ्गनाथ, रङ्गेश्वर त्वत्पुरमाश्रितानां रथ्यासुनाम अन्यतमो भवेयम्। हजुरको सन्निधानमा यी गल्लीमा घुम्ने कुत्ता मध्येको एउटा कुत्ता बनाएर मलाई जन्म दिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्नुभएको छ। त आचार्यहरूले मोक्ष पनि माग्नु भएको छैन, परन्तु निरन्तर भगवत सम्बन्ध बनोस्, निरन्तर भागवत सम्बन्ध बनोस्, त्यही मात्र कामना गर्नुभएको छ। यसैगरी ब्रजभूमिका साथमा मेरो नाता बनोस् भनेर गोदादेवीले जो चाहनुभयो नि, बडे बडे ज्ञानीहरूले त्यही त चाहनुभयो। जब उद्धवजी भगवानको सन्देश लिएर गोपिनीहरूलाई सम्झाउन जानुभयो, उहाँलाई जाँदा त अलिअलि घमण्ड थियो, म जस्ता ज्ञानीलाई त्यस्ती गोठाल्नी गोपिनीहरूलाई सम्झाउनका निमित्त प्रभुले पठाउनुभयो। जब गोपिनीहरूका साथमा सङ्गत भयो उद्धवजीको, उहाँहरूको श्रीकृष्णप्रतिको भक्तिको उद्बाढलाई जब जान्नुभयो, यति पग्लिनुभयो उद्धवजी, केही क्षणका लागि जानुभएको कई महिनासम्म बस्नुभयो गोपिनीहरूका साथमा। तत्तत स्थानमा जहाँ जहाँ भगवानका लीलाहरू भएका थिए, उद्धवजीलाई हात समातेर लिएर जानुहुन्थ्यो गोपिनीहरू। यहाँ हो शकटासुरलाई मारेको कन्हैयाले, यहाँ हो वत्सासुरलाई, यहाँ हो बकासुरलाई, यहाँ अघासुरलाई हो, यहाँनिर लुकामारी खेल्थे कन्हैया हो, यिनै पर्वत हुन् गोवर्धन, यिनलाई 7 दिन 7 रातसम्म आफ्ना औँलीमा उठायो कन्हैयाले। यिनै गाई हुन् कन्हैयाले चराएका, यिनै बाछा हुन्, यिनै मित्रहरू हुन्, हामी तिनै किङ्करी गोपिनी हौँ। त यही स्थल हो कन्हैया नाचेको, यही हो यमुनामा स्नान गरेको कन्हैयाले, यही यमुना किनारा रास गरेको कन्हैयाले भनेर गोपिनीहरू त्यो भक्तिको बाढ बगाएर, आँखाबाट आँसुका धारा बगाएर जब उद्धवजीलाई सम्झाइरहनु भएको थियो, त्यसमा यसरी पग्लनुभयो, यसरी पग्लनुभयो उद्धवजी। श्री वृन्दावनबाटै भगवानसँग हात जोडेर प्रार्थना गर्नुहुन्छ, प्रभु यदि मलाई जन्म दिइबक्सन्छ भने यस ब्रजभूमिमा कदम्ब वृक्ष बनाएर जन्म दिइबक्सियोस्, यहाँका लहराहरू बुटाहरू बनाएर जन्म दिनुहोस्, यहाँका झारपातहरू बनाएर जन्म दिनुहोस्। महाभागवती गोपिनीहरूका चरणबाट उडेका धुलाका कणहरू मैले शिरमा धारण गर्न पाऊँ, त्यो कृपा मलाई गरिबक्सियोस् भनेर उद्धवजी भगवानसँग प्रार्थना गर्नुहुन्छ। अहं कदम्बो भूयासं कुन्दो वा यमुना तटे, यमुनाजीका तटमा एउटा कुन्द वृक्ष भएर बसौँ, कदम्ब भएर बसौँ, अथवा कुनै प्रकारको लता भएर म रहौँ, मलाई मोक्ष पनि चाहिएको छैन हे श्याम सुन्दर, त्यो कृपा गरी बक्सियोस्। आसामहो चरण रेणुजुषामहं श्याम वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्त्यजं स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम। उद्धवजी भगवानसँग यही नै प्रार्थना गरिरहनुहुन्छ, प्रभो प्रभो मलाई कोही मोक्षको चाहना छैन, न कोही ऐश्वर्यको चाहना छ। यिनै महाभागवती गोपिनीहरूको चरणरज आफ्ना शिरमा प्राप्त गर्ने यहाँको वृन्दावने किमपि गुल्म लतौषधीनाम, कुनै झाडी भएर, लहरा भएर, कोही झारपात भएर यहाँ जन्म पाऊँ, जसले श्रुतिले खोज्दै गरेका परब्रह्म परमात्मालाई खोज्नका निमित्त उहाँमा समर्पित भएर तिनै प्रकारका करणहरू मन, वचन, शरीर सबै नै भगवानको सेवाका निमित्त समर्पण गर्नुभएको छ। त्यस्ता श्याम सुन्दरमा अनन्य भक्ति भएका यी गोपिनीहरूका सम्बन्धमा म बस्न पाऊँ, उहाँहरूको चरणरजले सिंचित हुन पाऊँ, मलाई मोक्ष पनि चाहिएको छैन भनेर यसरी व्रजसँगको नित्य सम्बन्धको कामना गर्नुभयो उद्धवजीले। यहाँ पनि श्री गोदादेवी त्यसै त गरिरहनु भएको छ कि ब्रजवासिनी गोपिनीहरूसँग मेरो नाता बनोस् भनेर हे मामाकी छोरी भनेर सम्बोधन गरिरहनु भएको छ। त्यसैले यहाँ बताउनुहुन्छ, देह बन्धव एव त्याज्याः ते एव बान्धवा भाष शब्दवाच्याः। छ प्रकारका आत्माका रोगहरूमध्ये एउटा बान्धवा भाष लोलः भनेर बताइएको थियो। अबन्धुहरूलाई बन्धु मान्नु, यो पनि एउटा आत्माको रोग हो। जो भगवत उन्मुख छैनन्, भगवानपट्टि फर्किएका छैनन्, त्यस्ता संसारीहरूलाई बन्धु मान्नु हो। मेरो काकाको छोरो, मेरी दिदी हुन्, मेरी फुपू हुन्, मेरा भान्जा हुन् भनेर भगवान नै बिर्सिएर, भागवतहरूलाई नै बिर्सेर त्यस्ता नित्य संसारीहरूलाई अपनाउनु चाहिँ स्वरूप विरुद्ध हो। तर भगवानतर्फ उन्मुख भएका छन् भने ती शरीर सम्बन्धीहरू ती सबै ग्राह्य हुन्छन्। जसरी एउटा सुनको कमल छ, त्यो कमलमा सुगन्ध पनि भरियो भने कस्तो हुन्छ? स्वर्ण कमल, त्यसमा सुगन्ध भरिएको। उसै गरी शरीरको नाता लागेको छ, भगवानका बनेका छन्, सुनमा सुगन्ध जस्तो हो। त्यसैले त भगवान श्री भाष्यकारले आफ्नी सानीमाका छोरा श्री गोविन्दाचार्य स्वामीजीलाई साथमा राख्नुभयो, त्यसै गरी भान्जा दाशरथीलाई पनि साथमा राख्नुभयो। यसबाट के जान्नु पर्दछ भने भगवानका बनेका छन् भने यी सबै भागवत हुन्, त्यसमा शरीरको नाता पनि जोडिएको छ भने सुनमा सुगन्ध भए जस्तो हो।
तिनीहरूलाई त्याग्नु भनिएको होइन। त्यस्ता महाभागवती गोपीका साथमा मेरो सम्बन्ध बनोस् भनेर नि श्री गोदादेवीले पछाडि अवतार लिएर पनि उस समयकी एक गोपिनीलाई मामाकी छोरी भनेर सम्बोधन गरिरहनु भएको जान्नुपर्दछ। बान्धवाभास अर्थात् अबन्धुलाई बन्धु मान्नु यो आत्माको रोग हो। अबन्धुलाई बन्धु मान्नुहुन्न, तर भगवत भागवत आचार्य सेवामा सदैव लागिरहने त्यस्ता प्रपन्नजनसँग शरीरको सम्बन्ध जोडिनु यो भने सौभाग्यको विषय हो, सुनमा आएको सुगन्ध जस्तो हो। त्यस पछाडि बताउनुहुन्छ अत्यन्त दीप्तियुक्त मणिगण प्रचुरे रम्ये हर्म्ये इत्यादि। भगवान श्रीकृष्णको विरह भएको छ केही महिनादेखि, भगवानसँग यी बालिकाहरू भेट गर्न पाएकै छैनन्। भगवानलाई एकतिर थुनेर राखिएको छ, यी बढ्दा उमेरका गोपिनीहरूलाई पिताजीहरूले एकतिर थुनेर राख्नु भएको छ, कहीँ जान पाइन्न। त्यस्तो अवस्थामा विशाल अनि अत्यन्तै विमल, सफा अनि कोमल अनि अति सुगन्धित उज्ज्वल, चारैतिर सुगन्ध आएको, बत्ती जलिरहेको यस प्रकारको पञ्चशयनमा शयन गर्ने मन कसरी लाग्ला ती गोपीलाई? कृष्ण विरहले छटपटाएका बेलामा त निद्रै नलाग्न पर्ने हो नि, तर यहाँ त विचित्र शय्याको वर्णन गर्नुभएको छ गोदादेवीले। यो के हो? यो जहाँ तकिया पनि छ, बिछ्याइएको त्यो डसना पनि सुकोमल छ, सेतो छ, सुगन्ध आएको छ, मणिका बत्तीहरू बलिरहेका छन्। यहाँ त सारा चिजमा घृणा मात्र उत्पन्न हुनुपर्ने हो, दिक्क लाग्नुपर्ने हो। कसैलाई ठुलै पीडा भएको छ भने हर चिज मन नपर्ने हुन्छ, यो पनि नभए हुन्थ्यो, त्यो पनि नभए हुन्थ्यो, न खान मनपर्छ, न लाउन मनपर्छ, न केही गर्न मनपर्छ, किनभने चिन्ता भरिएको छ। त यहाँ त यसरी सबै चिजमा निन्दा बुद्धि आउनुपर्ने, घृणा बुद्धि आउनुपर्ने, त्यस्तो कोमल शय्यामा मस्तसँग कसरी यी गोपी सुतिरहन सक्नुभएको छ? बडा विचित्रको कुरा हो नि। त्यसरी सुत्न त सकिन्न नि। त्यसो हुनाले हे देवी, हे मामाकी छोरी, उठ आऊ, कन्हैयालाई भेट्न जानुपर्छ भन्ने एउटा बाहिरी अर्थ हो यो। यसको परम भागवतहरूका दिव्य भवनको सङ्कीर्तन गर्नु पनि स्वरूपानुरूप हुन्छ। एउटा सानो कुटी छ भने आहा कस्तो दिव्य, आहा कति सुन्दर भगवानको सेवा गर्नुभएको। सामान्य व्यवस्था छ भने पनि त्यो उहाँहरूले गर्नुभएको व्यवस्थालाई खुब प्रशंसा गरिदिनु, यो पनि स्वरूप लक्षण हो प्रपन्नजनका लागि। यो कुटियामा गोठाला जातिमा जन्मिएकी यी सबै प्रकारका मणि जडित यो उज्यालोपन, यो शय्या, यस प्रकारको पलङ, यो सबै कसरी सम्भव हुन्थ्यो र? जस्तामा सुत्नु भएको छ उहाँ, तर बाहिर देख्ने गोपिनीहरूले त्यस्ता महाभागवती गोपिनीको त्यो पलङलाई त्यसै गरी सुन्दर देख्नुभयो र प्रशंसा गर्नुभयो भनेर जान्नुपर्दछ। उहाँ बोलिरहनु भएको छैन। त्यसकारणले ती गोपिनीकी आमा गोदाम्माजीका सम्बन्धले माइजू पर्दै हुनुहुन्छ, उहाँलाई सम्बोधन गर्दै हुनुहुन्छ। किमेषा तव सुता वाचिक व्यवहार योग्यता विकला उत श्रवणेन्द्रिय दरिद्रा आहुषि तन्द्रालु अथवा शयनीयाद इयं नैव उत्थातुम अर्हतीति केचिन मन्त्रणेन कीलिता। हे माइजू, तपाईँकी छोरी के बोल्न सक्दिनन्, लाटी छन्, अथवा कान सुन्दिनन्, बहिरी छन् हो, अथवा अल्छिनी छिन्, सुनेको नसुने गरी सुत्ने हुन्छन्, बिहानी भएपछि बोलायो खुब निदाए जस्तो गरेर कप्टी गरी गरी सुत्ने हो, यस्तै अल्छिनी त होइनन्। अथवा यो शय्याबाट नउठुन् भनेर कसैले कुनै मन्त्र लगाएर त्यो मन्त्रले बाँधेर यिनलाई उठ्न नसक्ने बनाएर यहाँ राखेको त होइन, किन उठ्दिनन् यिनी, के भयो इत्यादि सम्बोधन गर्नुभएको छ। यसको विवरण अगाडि बताउनुहुन्छ। त्योभन्दा पहिले यहाँ भगवानका तीन सम्बोधनहरू गर्नुभएको छ। एउटा महामाया, अर्को माधव, अर्को वैकुण्ठ। यसको रहस्यलाई बताइरहनु भएको छ।
महामाया किन भनिएको भने भगवान श्रीकृष्ण अर्जुनजीलाई श्रीमद् भगवद्गीताको उपदेश दिँदा भन्नुहुन्छ, अजोपि सन् अव्ययात्मा भूतानाम ईश्वरोपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्म मायया। म अज हुँ, अर्थात् कहिल्यै नजन्मने हुँ, तर पनि कहिल्यै कुनै प्रकारको विकार नआउने हुँ, तापनि सम्पूर्ण भूत प्राणीहरूको स्वामी हुँ, ईश्वर हुँ, तापनि मेरी प्रकृतिलाई स्वीकार गरेर आत्ममायाद्वारा बेला बेलामा प्रकट हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ, अधर्म बढ्न लाग्दछ, अधर्मलाई नाश गरेर धर्मको स्थापन गर्नका निमित्त म युग युगमा प्रकट हुन्छु भनेर भगवानले बताउनु भएको छ। त यहाँ जो माया भनेर बताइएको छ, सम्भवामी आत्ममायया, आत्ममाया भगवानले केलाई भन्दै हुनुहुन्छ? निघण्टुकारले बताउनुहुन्छ माया वयुनम ज्ञानम। माया भनेको ज्ञान हो, वयुन शब्द पनि ज्ञान अर्थमा छ। त्यसकारणले माया शब्दको एउटा अर्थ हो ज्ञानम। संकल्प रूपम ज्ञानमेव माया शब्दाभिलप्यम वेदान्तिनाम। वेदान्तीहरूले भगवानको संकल्प रूप ज्ञानलाई नै माया भनेर जान्नुभएको हुन्छ। वेदान्तले यही नै बताउनुहुन्छ, सो कामयत बहुस्याम प्रजायेति सतपो तप्यत सतपस्तप्त्वा इदं सर्वमसृजत यदिदं किञ्च। तैत्तिरीय उपनिषद। यहाँ के बताउनुभयो? ब्रह्मले संकल्प गर्नुभयो बहुस्याम प्रजायेय, अब म एक्लै थिएँ, धेरै बन्छु, धेरै बनाउने छु। त्यस पछाडि तपस्या गर्नुभयो, तपस्या गरिसकेपछि यो सारा जगतको सृष्टि गर्नुभयो, जे जे देखिएको छ त्यो सबै ब्रह्ममय हो भनेर। त भगवानको सङ्कल्पात्मक जो ज्ञान हो त्यसलाई नै यहाँ माया भनेर जान्नुपर्दछ। भगवानले जगत यसरी बनाउँछु, यसरी पालन गर्दछु, यसरी संहार गर्दछु भनेर जो सङ्कल्प लिइबक्सन्छ नि, हो त्यो सङ्कल्प नै माया हो। भगवान अहिले कृष्ण किशोर बनेर अवतीर्ण भइबक्सेको छ। उहाँ जगतका मूल हुनुहुन्छ। जगत बनाउने सङ्कल्प लिने, जगत पालनको सङ्कल्प लिने, जगतको संहारको सङ्कल्प लिने त्यस्ता जगतका मूल हुनुहुन्छ। उहाँ नै हाम्रो लागि सेव्य हुनुहुन्छ। उहाँकै सन्निधिमा जानुपर्छ, उहाँकै आराधना गर्नुपर्छ, उहाँकै नामको कीर्तन गर्नुपर्छ भन्ने यो एउटा रहस्य। अथवा भगवानले आफै श्री गीताजीमा बताउनु भएको छ, दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते। दैवी माया, म देवताले क्रीडाका लागि बनाएकी माया, गुणमयी, तीन गुण छन् यसमा, सत्व, रज र तम। ती गुणलाई सजिलै पार तर्न सक्दैनन् कसैले। यी मायालाई, गुणमयी मायालाई सहजै पार तर्न सक्दैनन्। जसले मेरै चरणको शरणागति गर्दछन् हो उनीहरूले मात्रै मेरी मायालाई पार तर्न सक्दछन्। यस्ता महामाय भगवान हुनुहुन्छ। मायालाई पनि आफ्ना अधीनमा राख्ने, आफ्ना चरणको आश्रय ग्रहण गर्ने भक्तहरूलाई मायाबाट पार तार्दिन सक्ने यस्ता मायाका पति महामाया भगवान हुनुहुन्छ भनेर जान्नुपर्दछ। त्यस्ता महामाया भगवानका अनेक आश्चर्य चेष्टाहरू छन्। किनभने मायाको काम भनेकै के हो भने अघटित घटना पटियसी माया, नभएको घटनालाई पनि घटाउन सक्ने, त्यस्तो विचित्र गर्न सक्ने भगवानकी माया। के भयो, एक समयमा मैया दही मन्थन गर्दै हुनुहुन्थ्यो, ठुलो मटकामा दही राखेर त्यो घल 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 आवाज सुन्नुभयो, छन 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 ती कङ्कणहरूका आवाज सुरिलो सुरमा गान गरिरहनु भएको छ। त्यो सुनेर भगवान बिउजिनुभयो, आउनुभयो, मथन गर्दै गरेकी आमाका नजिक आएर भन्नुभयो, मैया घुम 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 गर्दैछ नि, यो के हो, यो के हो? मैयाले भन्नुभयो, यो त कन्हैया, यो त यो त यहाँ यो भाँडाभित्र एउटा भूत लुकेको छ, त्यो भूतले गरेको आवाज हो, यो हाबु हो हाबु, यहाँ छेउछेउ नआऊ है, हो र होइन होला आमा। हेर्दै जानुभयो हेर्दै जानुभयो, त्यो नौनीको डल्लो माथि माथि आइरहेको छ। यसो हेर्दा देख्नुभयो होइन रहेछ भूत, यो त नौनी रहेछ, नौनी माखन रहेछ, हजुरले मलाई ठगिसकेको हो, होइन यो नौनी हो भनेर भगवान मन्द मुस्कुराउनु भयो, मैया पनि हाँस्नुभयो। अब सकियो। जसरी बालक नजिक नजिक आए केही काम गर्न दिएनन् भने यहाँनिर हाबु छ हाबु छ भनेर उनलाई पर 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 सारिन्छ, मैया त्यसै गर्नुहुन्थ्यो। घुम घुम इति किम भ्रमति अम्ब दधिमध्ये डिम्भ ननभूतमिह दूरमपयाहि अम्ब नवनीतमिति सङ्गतति कृष्णे मन्दहसितं जयति मातुरतिरम्यम। घुमघुम गर्ने के हो भन्दा यो दहीका बीचमा छ एउटा, के हो त माता त्यो भन्दा यो हो भूत, पर जाऊ। हेर्दै जाँदा हेर्दै जाँदा नौनी देखेपछि नै नै यो नौनी रहेछ भनेर मुस्कुराउने भगवान। र त्यो मुस्कुराउँदा मैयालाई पनि बडा आनन्द आएको छ, उहाँ पनि मुस्कुराउनु भएको छ। यस्तो हँसाइको जय होस् भनेर ज्ञानीहरूले गान गर्नुभएको छ भगवानको बालचरित्रको। यो अत्याश्चर्य कर्म गर्ने भगवान, बडा विचित्र गर्ने, किनभने मायाको कार्य भनेकै विचित्र विचित्र गराउने हो। त्यस्ता महामाया हुनुहुन्छ, त्यस कारणले भगवान पनि यस्तो आश्चर्य चेष्टाहरू गर्नुहुन्छ। अन्तर्गृहे कृष्णमवेक्ष्य चोरं बद्ध्वा कवाटं जननीं गतैका उलूखले दामनि बद्धमेनं तत्रापि दृष्ट्वा स्तिमिता बभूव। ज्ञानीहरूले बताउनुहुन्छ भगवान एउटी गोपिका यहाँ चोर्न जानुभयो, चोर्दै हुनुहुन्थ्यो, चोर्दा चोर्दै पछाडि लुकेर बसेकी गोपिनीले दैलो थुन्नुभयो, बाहिरबाट आग्लो लगाइदिनु भयो, चुकुल लगाइदिनु भयो, अनि जानुभयो मैया यशोदालाई सुनाउनका लागि भनेर। पख तँलाई, त चोरलाई, अब तेरी आमालाई सुनाइदिन्छु, पख पख। भगवान रुँदै हुनुहुन्छ, खोलिदिनु न मैया, खोलिदिनु न मैया, अब गर्दिनँ अब गर्दिनँ। गोपिनीले सुन्नुभएको छैन। गोपिनी दौडेर जानुभयो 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 जानुभयो, आँगनबाट यशोदा यशोदा सुन सुन, यशोदा बाहिर आउँदै हुनुहुन्छ। यसो हेर्नुभएको त त्यो आँगनका एकपट्टि कुनामा ओखलमा भगवान त बाँधिनु भएको छ। भगवान बाँधेर त्यहाँबाट छटपटाइरहनु भएको छटपटाइरहनु भएको देख्नुभयो गोपिनीले। राम राम के भयो, मैले त घरमा ढोका थुनेर आएकी थिएँ, कृष्णलाई उहाँ थुनेर आएकी थिएँ, यहाँ त यो ओखलमा बाँधिरहेको छ, के भयो, कहाँबाट भागेर आएछ यो? छक्क परेर पोल लगाउन छोडेर गोपी फर्केर जानुभयो। कविले यसरी बताउनुहुन्छ, उलूखले दामनि बद्धमेनम तत्रापि दृष्ट्वा स्तिमिता बभूव। आश्चर्यचकित हुनुभयो। यसरी भगवान अनेक प्रकारका लीलाद्वारा चेष्टाद्वारा सबैलाई आश्चर्यचकित गराउनुहुन्थ्यो। त्यसकारणले भगवान महामाया हुनुहुन्छ। अनि भन्नुभयो माधव, मा भनेकी लक्ष्मीजी, उहाँका धव भनेका पति, श्रियः पति भन्ने अर्थ हुन्छ माधव शब्दको। लक्ष्मी पद्मालया पद्मा कमला श्रीर्हरिप्रिया इन्दिरा लोकमाता मा क्षीरोदतनया रमा। लक्ष्मीजीका अनेक नाममध्ये एउटा हो मा। त्यस्तै माका पति लक्ष्मीपति। आचार्यहरूले आलवारहरूले यस्तो अनुभव गर्नुभएको छ, जुन पुरुषमा लक्ष्मी सम्बन्ध छैन त्यस्तालाई मैले देवता मान्दिनँ, लक्ष्मी सम्बन्ध भएकालाई नि देवता मान्दछु, मेरा देवता भनेका उहाँ नै हुनुहुन्छ। यस्मिन् पुंसि लक्ष्मी सम्बन्धो नास्ति स नैव दैवतम इति परमैकान्तिनां मतम। लक्ष्मी सम्बन्ध नभएकालाई देवता नमान्ने। लक्ष्मीजी भगवानका वक्षस्थलमा नित्य बस्नुहुन्छ, जहाँ श्रीवत्स चिन्ह विराजित हुनुहुन्छ। त्यसकारणले श्रीवत्स चिन्ह नभएको त्यस्ता कोही देवता हुनुहुन्छ भने मेरो लागि उहाँ देवता होइन, मेरा देवता त लक्ष्मी सम्बन्धवाला नै हुनुहुन्छ।
श्री पराशर भट्टर स्वामीजीले पनि गुणरत्न कोशमा यही कुरा संकेत गर्नुभएको छ। वेदान्तास्तत्त्वचिन्तां मुरविदुरसि यत् पादचिह्नैस्तरन्ति। सारा वेदान्तहरूले, सारा ज्ञानीहरूले एउटै निर्णय गरिदिनु भएको छ, परतत्त्व भनेर जसका वक्षस्थलमा भृगुका चरणको चिन्ह छ, श्रीवत्स चिन्ह विराजित हुनुहुन्छ, जहाँ लक्ष्मीजीको नित्य निवास हुन्छ, उहाँलाई नै परतत्त्व भनेर निर्णय गरिदिनु भएको छ। त्यसो हुनाले आमा हजुरको कति हो कति वैभव, हजुर त भगवानलाई परब्रह्म हो भन्नमा एक लक्षण बनेर आउनुभएको छ, प्रमाण बनेर आउनुभएको छ। हजुर बिना भगवान परब्रह्म अर्थिनुहुन्न। श्री भक्तिसार मुनिन्द्रले पनि यही बताउनु भएको छ। आलवार कोटीमा जो चौथा आलवार हुनुहुन्छ उहाँले भन्नुहुन्छ, लक्ष्मी योग दरिद्र दैवमयी भो दैवं न मान्यम हृदा। लक्ष्मीको सम्बन्ध नभएका त्यस्ता देवतालाई मेरो हृदयले देवता मान्ने छैन। लक्ष्मी सम्बन्ध चाहियो, उहाँ नै देवता हुनुहुन्छ। सैव श्रियःपति देवदेवो भगवान नन्दनन्दनात्मना अवतीर्णः विहरति स एव अस्माकं सेव्यः इति सूचितं भवति। गोपिनीहरूको यो भाव हो। त्यस्ता लक्ष्मीपति भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु नै अहिले नन्दनन्दन भएर अवतार लिनुभएको छ। त उहाँ नै हाम्रो लागि सेव्य हुनुहुन्छ। उहाँ जहाँ जहाँ विहार गर्दै हुन्छ त्यहाँ त्यहाँ हामीले जानुपर्दछ। त उहाँ नै हाम्रो लागि पूज्य हुनुहुन्छ भन्ने कुरा सिद्ध भयो। त्यस पछाडि वैकुण्ठ भनेर अर्को नाम भगवानको। शास्त्रले के भन्नुहुन्छ? वैकुण्ठेतु परे लोके श्रियासार्धं जगतपतिः आस्ते विष्णु रचिन्त्यात्मा भक्तैर्भागवतैः सह। श्री पराशर महर्षि श्री विष्णु पुराणमा यही आज्ञा गर्नुहुन्छ। त्यो परलोक सर्वोपरि लोक श्री वैकुण्ठ लोकमा श्रियासार्धम लक्ष्मीजीका साथमै जगतका पति भगवान श्री विष्णु रहनुहुन्छ, जो मन र वाणीका विषय बनिरहन सक्नु भएको छैन, मनले सम्झिन सक्ने त्यस्ता परमात्मा भक्त र भागवतहरूका साथमा उहाँका नित्यमुक्तहरूका साथमा विराजित हुनुहुन्छ श्री वैकुण्ठमा भनेर। त्यस्ता वैकुण्ठ नाम गरेको धाममा निवास गर्ने जो परमात्मा हुनुहुन्छ, जसले भक्तहरूलाई त्यस्तो दिव्य वैकुण्ठ लोक प्रदान गर्नुहुन्छ, त्यस्ता वैकुण्ठनाथ नै अहिले वसुदेव नन्दन बनेर अवतार ग्रहण गर्नुभएको छ। त्यस्ता परात्पर भगवान श्रीयपति श्री वैकुण्ठनाथ नै हाम्रा लागि सेव्य हुनुहुन्छ, आराध्य हुनुहुन्छ। त्यसकारणले हामी त्यहाँ जानुपर्छ, उहाँका नामहरूको कीर्तन गर्नुपर्छ। महामाया, त्यसैगरी माधव, वैकुण्ठ आदि गरेका नामहरूको कीर्तन गर्नुपर्छ। हे माइजू, तपाईले यिनै नामहरू सुनाइदिनुहोस् तपाईँकी छोरीलाई। भगवानका नामको कीर्तन गरेर आफ्नी छोरीलाई जगाइदिनुहोस्, हाम्रा गोष्ठीमा मिलाइदिनुहोस् भनेर माइजूलाई सम्बोधन गरेर मामाकी छोरीलाई उत्थापन गर्नु हो गोदादेवीले यस गाथाद्वारा। यो त ब्रजमा भएको गोपिनीहरूको चरित्रको अनुभव हो गोदादेवीको। त यसबाट अत्यन्तै रहस्य उपदेश गरिरहनु भएको छ ध्वन्यर्थका माध्यमद्वारा। किनभने ध्वन्यर्थद्वारा जसरी रहस्यहरू उद्घाटित हुन्छन्, शब्दार्थद्वारा ती रहस्यहरू सबै निस्किएका हुन्नन्। ध्वन्यर्थ विवरण गर्दै हुन्छ आचार्यले, जुन स्थानमा बसेर सबै प्रकारका पदार्थहरूलाई देख्न सकिन्छ, त्यस्तो उत्तुङ्ग, त्यस्तो ठुलो, त्यस्तो स्थान जो अग्लो होस्, त्यस्तो स्थानलाई प्रासाद भनिन्छ संस्कृतमा। अहिले ठुल्ठुला भ्यू टावरहरू बनाउँछन्, के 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 बनाउँछन् माथि बसेर हेर्नका लागि, त्यो सहरको अवलोकन गर्नका लागि, त्यो गाउँको अवलोकन गर्नका लागि। त्यस्तो प्रासाद के हो त यहाँ भने प्रज्ञा नै प्रासाद हो। प्रज्ञैव प्रासादो वेदान्तिनाम। ज्ञानीहरूले पनि बताउनुहुन्छ, प्रज्ञा प्रासादमारुह्य प्राज्ञः प्रपश्यति। प्रज्ञा भनेको ज्ञान, ज्ञानरूपी उच्च भवन जो प्रासाद हो जहाँबाट सबै चिज देख्न सकिन्छ। ज्ञानीहरूका लागि त्यो ज्ञान नै प्रासाद हो। त्यो ज्ञानरूपी प्रासादबाट सबै चिज देख्न सक्नुहुन्छ, तत्त्वको दर्शन हुन्छ, यो तात्पर्य हो। अनि त्यो प्रासादमा सबै प्रकारका मणिहरू खचेखचाउ भरिएका थिए, मणिका बत्ती बलेका थिए। त्यहाँको त्यो पलङ पनि सुन्दर थियो, त्यो शय्या सुन्दर थियो, सबै लक्षणले सम्पन्न थियो भनेर बताइएको छ। यहाँ मणि भन्नाले रत्न विशेषलाई बताइएको हो। रत्नहरू 9 प्रकारका हुन्छन्। ती 9 रत्नहरू जोडिएका त्यस्ता भवनहरू, त्यस्ता प्रकोष्ठहरू अति उज्ज्वलित हुन्छन्, प्रशंसित हुन्छन्। त्यसैगरी वेदान्तीहरूका मतमा पनि 9 रत्नका पर्यायका रूपले रहेका नवविध सम्बन्धहरू यहाँ नवरत्न भनेर बताउन खोजिएको जान्नुपर्दछ। त्यहाँ भएको मणि भनेर नवरत्नहरूलाई बताइएको हो। नवरत्न भनेर नवविध सम्बन्धलाई बताउन खोजिएको हो। वेदान्तीहरूका मतमा जीवात्माका परमात्माका साथमा 9 सम्बन्धहरू छन्। पिता च रक्षकशेषी भर्ता ज्ञेयो रमापतिः स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनोदितः। मूल मन्त्रद्वारा बताइएका छन् नवविध सम्बन्धहरू। एउटा सम्बन्ध हो पिता पुत्र भाव सम्बन्ध, अर्को हो रक्ष रक्षक भाव सम्बन्ध, अर्को हो शेष शेषी भाव सम्बन्ध, अर्को हो भर्तृ भार्या रूप सम्बन्ध, त्यसैगरी अर्को हो ज्ञातृ ज्ञेय भाव सम्बन्ध, अर्को हो स्वस्वामी भाव सम्बन्ध, अर्को एक सम्बन्ध हो आधार आधेय भाव सम्बन्ध, अर्को हो शरीरात्म भाव सम्बन्ध, अर्को हो भोक्तृभोग्य भाव सम्बन्ध। यी 9 सम्बन्धहरू परमात्माका साथ जीवात्माका छन्। एउटै नाता लाग्यो भने त कति प्रिय हुन्छ व्यक्ति, पति र पत्नीका बीचमा कति प्रेम, पिता र पुत्रका बीचमा कति प्रेम, दाजु र भाइका बीचमा कति प्रेम। भगवानका साथमा त 9-9 सम्बन्धहरू छन्। जीवले ती सम्बन्धहरूलाई नजानोस्, नाता नजानोस्, प्रेम नगरोस्, तर भगवान भने सबै जान्नुहुन्छ। जस्तो सुकै अवस्थामा पनि, जतिसुकै दुर्गुणी पुत्र जन्मिए तापनि पिताले जसरी सर्वथा त्याग्न सक्दैनन्, उसको चिन्ता गरिरहन्छन्, उसै गरी संसारमा रुमल्लिएको यो चेतनलाई भगवानले त्याग्न सक्नुहुन्न। नवविध सम्बन्ध, भगवान पिता हुनुहुन्छ, जीवपुत्र, भगवान रक्षक हुनुहुन्छ, जीवात्मा रक्ष्य, भगवान शेषी हुनुहुन्छ, जीव शेष, भगवान पति हुनुहुन्छ, जीव पत्नी, भगवान ज्ञाता हुनुहुन्छ, जीव ज्ञेय हो, ज्ञेय भनेको जानिने। त्यसै गरी भगवान स्वामी हुनुहुन्छ, मालिक, जीवात्मा भगवानको सम्पत्ति हो, भगवान आधार हुनुहुन्छ, जीवात्मा आधेय हो, आधारमा आधेय टिकेको हुन्छ। त्यसै गरी भगवान आत्मा हुनुहुन्छ, जीवात्मा परमात्माको शरीर हो, भगवान भोक्ता हुनुहुन्छ, जीवात्मा भगवानको भोग्य वस्तु हो। भोक्तृभोग्य सम्बन्धलाई भने दुवै प्रकारले अनुसन्धान गर्नुभएको छ आचार्यहरूले। जीव भोक्ता भएका बेलामा भगवान भोग्य हुनुहुन्छ, भगवान भोक्ता भएका समयमा जीव भोग्य बन्दछ। यसरी जीवात्मा र परमात्माका बीचमा भएको नवविध सम्बन्ध, जसलाई अष्टाक्षर महामन्त्रले प्रतिपादन गर्नुभएको छ, यस्ता सम्बन्धको ज्ञान, नवविध सम्बन्धको ज्ञानलाई नै यहाँ प्रज्ञाको परम प्रयोजन भनेर बताइएको। प्रज्ञा भनेको ज्ञानको परम लक्ष्य भनेको यी 9 प्रकारका सम्बन्धलाई जान्नु। जसले भगवानका साथमा भएको जीवात्माको नवविध सम्बन्धलाई राम्रोसँग जानेको छ, उसको ज्ञान नै ज्ञान हो, त्यो प्रज्ञा नै प्रज्ञा हो, त्यो प्रज्ञा नै प्रासाद हो, त्यहाँबाट नै सबै चिज देख्न सकिन्छ। नवविध सम्बन्धलाई जानिसकेपछि तत्त्वबोध सहजसँग हुन्छ भन्ने कुरा बताइयो। त्यसैले महर्षिहरूले भन्नुहुन्छ, यमो वैवस्वतो राजा यस्त वैस हृदय स्थितः तेन चेत अविवादस्ते मा गङ्गां मा कुरुङ्गमः। भित्र बस्ने यमः, यम भनेको अन्तर्यामी परमात्मा जो हुनुहुन्छ, उहाँ वैवस्वत हुनुहुन्छ, राजा हुनुहुन्छ, सबैलाई शासन गर्नेवाला तिम्रा हृदयमा बस्नु भएको छ। त उहाँका साथमा तिम्रो विवाद छैन भने तिमीले न गङ्गामा जानुपर्छ न कुरुक्षेत्रमा जानुपर्छ स्नान गर्नका लागि। त उहाँसँग विवाद छ भने जहाँ कहीँ गए पनि के भएर? भगवानसँगै विवाद छ भने न तीर्थाटनको काम छ न कोही सत्कर्मको काम छ। भगवानसँग विवाद हुनु भएन, नभएपछि मात्रै सबै कार्यहरू ठिक हुन्छन्, सार्थक हुन्छन्। उहाँसँग विवाद छैन भने कहीँ जान सकिएन भने पनि उसको जीवन उज्जीवन हुन्छ। भगवानका साथमा जीवात्माको अनादिबाटै एउटा झगडा चलेको छ। त्वं मे हं मे कुतस्तद तदपि कुत इदं वेदमूल प्रमाणात् एतच्चानादि सिद्धात् अनुभव विभवात् सोऽपि साक्रोश एव क्वाक्रोशः कस्य गीतादिषु मम विदितः कोत्र साक्षी सुधी स्यात् हन्त त्वत्पक्षपाती स इति नृकलहे मृग्यमध्यस्थवत्वम्। भगवान यो जीवसँग परेको झगडा मिलाइदिने कोही आउँछ कि, मध्यस्थता गरिदिने कोही आउँछन् कि भनेर बाटो हेरेर बसिरहनु भएको छ। पटक पटक भगवानले अवतार लिएर भन्नुभयो, बाबु त्वं मे, तिमी मेरा हौ। जीवले के जवाफ दियो? होइन होइन, तिम्रो होइन म, अहम मे, म मेरै हुँ, तिम्रो होइन। भगवानले सोध्नुभयो, कुतस्तत्, कसरी तिमी तिमी नै हौ, तिम्रै हौ? जीवले फेरि सोधिदियो, अनि तपाईँको चाहिँ म हुँ भन्ने के नि त, के प्रमाण छ? भगवानले भन्नुभयो वेदमूल प्रमाणात्, वेद र वेदमूलकतया आएका स्मृति, इतिहास, पुराण यी सबै प्रमाण छन् त जीव परमात्माकै वस्तु हो भनेर। जीवात्माले सोध्यो, नै नै, त्यसरी हुँदैन। एतच्च अनादि सिद्धात अनुभव विभवात, अनादिबाटै म मेरै हुँ, तपाईँ तपाईँ नै हो, अनादिबाटै यसरी छ। अनि अनुभव विभवात, मैले प्रत्येक पटक अलग अलग शरीर लिइरहँदा पनि मलाई म मेरै हुँ, म मै हुँ, म कसैको होइन भन्ने नै भइरहेको छ नि, त्यस्तो अनुभव भइरहेको छ। त्यस कारणले तपाईँको होइन म होइन। यस्तो आक्रोश छ नि त, यस्तो घोष छ, एउटा निर्णय छ। के निर्णय छ सोध्यो फेरि उसले। क्वाक्रोशः कस्य, कसको घोष हो त्यो अनि कहाँ छ त्यो? भगवानले भन्नुभयो गीतादिषु मम विदितः, श्रीमद् भगवद् गीता इत्यादिमा मेरो उद्घोष छ, मैले भनेको छु ममैवांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। मेरै अंश हो जीव, मेरै शेषभूत हो, मेरै चिज हो भनेर मैले भनिसकेको छु त। ओहो, त्यसका साक्षी को छन् नि फेरि सोधियो जीवले। भगवानले भन्नुभयो सुधी स्यात, ज्ञानीहरू हुनुहुन्छ जसले गीतादि शास्त्रको रसास्वादन गर्नुभएको छ, उहाँहरूले बताउनुहुन्छ, उहाँहरू साक्षी हुनुहुन्छ। जीव हाँस्यो र भन्यो हन्त त्वत्पक्षपाती, दुधको साक्षी बिरालो जस्तो, आफै शास्त्र बनाउने, आफै गीत गाउने, गीताको उपदेश आफै गर्ने, अनि तिनीहरूलाई नै रटाउने, अनि उनीहरूलाई नै भन्न लगाउने, जीव परमात्माको हो भनेर भन्न लगाउने। त्यो दुधका साक्षी बिराला जस्ता भएनन् त ती ज्ञानीहरू भनेका। हन्त त्वत पक्षपाती, तिनीहरू त तपाईँकै पक्षपाती हुन्। यस प्रकारको विवाद भगवानसँग गरिरहन्छ यो चेतनले। झगडा भएको भइछ, भएको भइछ, भगवान प्रत्येक पटक त्यो झगडा मिलाउन खोज्नुहुन्छ, अहाँ मान्दैन जीव। नमानिसकेपछि हो कोही यो झगडा मिलाइदिने, यो मध्यस्थता गरिदिने कोही आइदिए हुन्थ्यो, कसैले त कमसेकम उसको र मेरो सन्धि गराइदिए हुन्थ्यो, वास्तविकता सम्झाइदिए हुन्थ्यो भनेर भगवान चारैतिर हेरिरहनुहुन्छ। त्यसकारणले भगवानसँग यदि विवाद भएन भने उसका लागि अरू कुनै कर्महरू गरिरहनु पर्ने आवश्यक छैनन्। भगवानसँग विवाद भयो भने जति नै गरे तापनि केही कामको हुँदैन। विवाद नहुनका लागि सम्बन्ध ज्ञान हुन पर्यो। भगवता सह ये विवादं कुर्वन्ति ते खलु सम्बन्ध ज्ञान दरिद्राः। सम्बन्ध ज्ञान समुन्मेषे सति हि सविवादो विलीयते। भगवानका साथमा जसले विवाद गर्दछन् तिनीहरूले सम्बन्ध ज्ञान गरेका छैनन्। भगवानसँग हाम्रो 9 नाता छन् भनेर जानेकै छैनन्। नाता भइसकेपछि भगवानसँग किन विवाद गर्ने र? भगवानले त्वम्मे भन्नै पर्दैन नि। म हजुरकै हुँ तब अहम हजुरकै म हुँ भन्न थालिहाल्छ नि जीवले। त्यसकारणले सम्बन्ध ज्ञान नभएकाहरूले नै हो विवाद गर्ने। जति बेला सम्बन्ध ज्ञान हुन्छ त्यसबेला विवाद समाप्त हुन्छ। त्यस्तै प्रकारले विवाद छोडेर भगवता सह न केवलम एकैव सम्बन्ध अस्माकम् अस्ति अपितु नव सम्बन्धाः परमविलक्षणाः सन्ति इति विज्ञानेन ये हर्ष प्रकर्षम् अनुभवन्ति तादृश अधिकारिणः अत्र विवक्षिताः। भगवानका साथमा एक प्रकारको होइन, नौ नौ प्रकारका नाता लागेका छन्। त्यसकारणले हामी ढुक्क छौँ भनेर जसको ज्ञान दृढ भएको छ, जसले हर्षको उत्कर्षलाई प्राप्त गर्नुभएको छ, त्यस्ता उत्तम अधिकारीहरूलाई नै यहाँ मामाकी छोरी, माइजू इत्यादि सम्बन्धद्वारा सङ्केत गरिरहनु भएको छ। सबैतिर दीप जलिरहेको त्यस्तो दिव्य भवनमा अनि त्यस्तो दिव्य पलङमा शयन गर्ने भनेर जो बताइएको छ, यसद्वारा के जानिन्छ भने नाना शास्त्र विज्ञान वैचक्षण्यम अभिधीयते। शास्त्रमा पारङ्गत भएपछि त्यो ज्ञान दृढ हुन्छ। शास्त्र पुरा पुरा अवलोकन गरिएको छ भने त्यो शास्त्रोक्त ज्ञान व्यक्तिमा छल्किरहेको हुन्छ। हर्तुम तमः सदसती च विवेक्तुमीशो मानं प्रदीपमिव कारुणिको ददाति। भगवान यति कारुणिक भइबक्सन्छ कि जीवमा भएको सारा अज्ञान नष्ट गरेर त्यो ज्ञानलाई प्रज्वलित गर्नका लागि प्रमाण रूप शास्त्र पनि आफै दिइबक्सन्छ। श्रुति स्मृति सबै भगवानकै आज्ञा त हुन्, भगवानकै श्वास हुन् वेद भनेका सारा स्मृतिहरू पनि भगवानले नै तत्तत् समयमा तत्तत् भाग्यमानी त्यस्ता महान आत्माहरूलाई प्रेरणा गरेर रचना गर्न लगाउनु भएको। त्यसकारणले प्रमाण रूप शास्त्रलाई नै यहाँनिर प्रदीप भनेर बताइएको हो, दीपक भनेर बताइएको हो। दियाहरू जले भने बाहिरको अन्धकार नष्ट हुन्छ, तर अज्ञान रूपी अन्धकार नष्ट हुनका निमित्त शास्त्ररूपी दीपकहरू जल्नु पर्दछ। हो, शास्त्ररूपी दीपकद्वारा उज्ज्वलित भएका त्यस्ता भवनमा भन्ने अर्थ सिद्ध भयो। जहाँ दिव्य सुगन्ध आइरहेको छ जो शय्यामा, यहाँ पनि ज्ञानको सुगन्धलाई बताउन खोजिएको हो। ज्ञानमा सुगन्ध कतिखेर हुन्छ? जति बेला अनुष्ठान हुन्छ। अनुष्ठान बिनाको ज्ञान सुखा हुन्छ, सुगन्ध बिनाको हुन्छ। त्यसकारणले ज्ञान अनुकूल आचार पनि गर्नुपर्दछ। पहिले पनि हामीले सुन्यौँ, उभाभ्याम एव पक्षाभ्याम आकाशे पक्षिणां गतिः तथैव ज्ञानकर्मभ्याम प्राप्यते पुरुषोत्तमः। दुई पखेटा ठिक भए भने आकाशमा सहजै पक्षी उड्न सक्छ, गन्तव्यमा पुग्न सक्दछ। त्यसैगरी ज्ञान र अनुष्ठान, अनुष्ठान भनेको आचरण, यी दुवै ठिक भए भने मात्रै परमपुरुषोत्तम रूपी लक्ष्यलाई यो जीवात्मा रूपी पक्षीले चुम्न सक्दछ। ज्ञान नभएको, आचरण मात्र भएको त्यस्तो व्यक्ति आँखा नदेख्ने अन्धो समान। उसै गरी ज्ञान भएको अनुष्ठान नभएको त्यस्तो व्यक्ति आँखा देख्ने लङ्गडो समान। आँखा नदेख्नेले पनि गन्तव्यमा पुग्न गाह्रो छ, गोडा राम्रोसँग नचल्नेले पनि गन्तव्यमा पुग्न गाह्रो छ। त ज्ञान र अनुष्ठान दुवै भए भने आँखा पनि ठिक भएका, गोडाहरू पनि ठिक भएका व्यक्ति जस्तो। त्यसो हुनाले अनुष्ठानेनैव ज्ञानस्य सौरभं सम्पाद्यम। अनुष्ठानद्वारा नै ज्ञानलाई सुगन्धित बनाउनु पर्दछ। त्यही सुगन्धलाई यहाँनिर बताउन खोजिएको हो। अनुष्ठान रूपी आचरण रूपी सुगन्ध चाहिन्छ। त्यस्तो आचरणले युक्त भएका हे महाज्ञानी भन्ने सिद्ध भयो। दिव्य शयनीय जो शय्या हो त्यसमा सुत्ने वाली भनेर जसरी बताइएको थियो, त्यसको यहाँ रहस्य बताउनुहुन्छ। व्यक्ति दिनभरि कहाँ कहाँ भट्किन्छ, काममा जान्छ, खेतमा जान्छ, कहाँ जान्छ, अनि आएर उसलाई सजिलो बिस्तारा छ भने त्यहाँ बस्ने बित्तिकै, त्यहाँ सुत्ने बित्तिकै निदाउँछ, मस्त आनन्दको अनुभूति गर्दछ, आफ्नो सम्पूर्ण थकाइलाई मेटाउँदछ, प्रसन्न हुन्छ। यो हामीले देखेका छौँ। त्यसै गरी जीवात्मा पनि पहिले प्रवृत्ति मार्गमा लाग्दा लाग्दा यो कर्म गरे यो फल, त्यो कर्म गरे यो फल, यहाँ यस्तो फल, त्यहाँ त्यस्तो फल भनेर लाग्दा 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 हैरानी भएर थाकेको त्यस्ता मनुष्य आचार्य कृपाद्वारा निवृत्ति मार्गमा लागे। अब कुनै प्रकारको फलाशा छैन, केवल भगवान मुखोल्लासका निमित्त कर्म गर्दछन् कैंकर्य बुद्धिद्वारा भने अब त्यो सबै प्रकारको थकाइलाई यहाँ आएर उनले मेटाउँछन्, कुनै झन्झटै छैन, शान्तिको अनुभूति गर्छन् उनले। त्यसकारणले दिव्य शय्यामा शयन गर्ने भनेको निवृत्ति मार्गमा, शरणागति मार्गमा लागेका त्यस्ता प्रपन्न जन उहाँले अपनाएको निवृत्ति मार्ग नै त्यो दिव्य शय्या भनेर जान्नुपर्दछ। उरो विन्यस्त हस्तास्ते निद्रायन्ते निरन्तरम गुरुपादाम्बुजन्यस्त स्वात्मरक्षा भराहिते। शास्त्रले के भन्नुहुन्छ भने जब गलेको व्यक्ति राम्रो पलङ पायो भने, बिस्तारा मिल्यो भने दुवै हात छातीमा राखेर मस्त निदाउँछ। उसै गरी आचार्यका चरणारविन्दमा आफ्नो आत्माको भार समर्पण गरेका त्यस्ता चेतनहरू पनि संसारमा मस्त निदाउँछन्। अब हाम्रो के गति होला, कसो होला, के गर्नु पर्ला, सारा चिन्ता उनीहरूका सकिन्छन्, ढुक्कसँग निदाउँछन्। दिव्य यो कवाटलाई खोलिदिनुहोस् भनेर माइजूलाई सम्बोधन गर्नुभयो गोपिनीहरूले। त्यसको रहस्य बताउनुहुन्छ। भगवानको अनुभवमा हुने निष्ठा दुई प्रकारका हुन्छन्। जस्तो एकान्तमा बस्नु, ढोका थुनेर अनि एक्लै भगवानको अनुभव गर्नु, मन्त्रानुष्ठान गर्नु, भगवानका चरित्रको गान गर्नु, भगवानका दिव्य स्तोत्रहरूको पाठ गर्नु, यो एक प्रकारको निष्ठा हो। अर्को निष्ठा हुन्छ धेरै भागवतहरूलाई बोलाउनु, सबैका बीचमा बस्नु, झम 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 हुने गरिकन भगवानका नाम सङ्कीर्तन गर्नु, सुन्दर नृत्य गर्नु, भगवानको पाठ पनि धेरैजना भएर गर्नु, स्वर लगाएर गर्नु, यो प्रकारको निष्ठा पनि देखिन्छ। यी दुवै प्रपन्नजनका लागि योग्य नै हुन्। त्यसमा पनि अझै धेरै चाहना चाहिँ ज्ञानी भागवतहरूले धेरै भागवतहरूका बीचमा बसेर भगवानको अनुभव गर्ने यही विषयलाई नै चाहनुहुन्छ। बताउनुहुन्छ श्री वैकुण्ठ स्तवमा श्री कुरेश स्वामीजीले, कैङ्कर्य नित्य निरतैः भवदेक भोगैः नित्यैः अनुक्षण नवीन रसार्द्र भावैः नित्याभिवाञ्छित परस्पर नीच भावैः मद्दैवतैः परिजनैस्तव सङ्गसीय। प्रभो, हजुरको नित्य निरन्तर कैङ्कर्य गर्ने, हजुरलाई नि सर्वोपरि भोग मान्नुभएका, हजुरको अनुभव गरेर प्रत्येक पलमा नवीन नवीन रसलाई प्रस्फुटन गर्ने, अत्यन्तै आर्द्र भाव भएका, कोमल भाव भएका, एकसँग अर्काले नैच्यानुसन्धान गर्ने, म उहाँभन्दा सानो हुँ, उहाँको विधेय हुँ भन्ने यस्ता दासानुदास स्वभाव भएका मेरा देवता हजुरका भागवत जन, हजुरका चरणका सम्बन्धी जन हो, उहाँहरूका साथमा मेरो सङ्गत बनिरहोस् भनेर कामना गर्नुभएको छ। त्यसो हुनाले धेरै भागवतहरूका बीचमा बसेर अनुभव गर्ने यो एउटा भगवान निष्ठा हो। भित्र सुतिरहेकी गोपिनीलाई धेरै गोपीहरूका साथमा लगेर सँगै अनुभव गर्ने, सबै मिलेर अनुभव गर्ने जो विषय बताइँदैछ त भागवत गोष्ठीमा सम्मिलित भएर अनुभव गर्नु यो उपयुक्त हुन्छ।
यहाँ पनि कोही त्यस्ता प्रपन्न जन महाभागवतलाई जगाइरहनु भएको छ। हजुरले एक्लै अनुभव गरेर हुँदैन। सर्वे वयम सम्मिलिता अनुभवेमा, हामी सबै मिलेर अनुभव गरौँ, किनभने मिठो वस्तु एक्लै लिन हुँदैन, सबैले मिलेर लिनुपर्छ। हे माइजू, तपाईँ तपाईँकी छोरीलाई जगाइदिनुहोस्। यसको तात्पर्य के हो भने आचार्यलाई प्रसन्न गराउन सकिएन भने आचार्यले पनि मान्य कोटिका जो आचार्य हुनुहुन्छ अथवा परमाचार्य हुनुहुन्छ उहाँसँग निवेदन गरेर किन हो मसँग रिसाउनु भएको छ मेरो आचार्य, केही पुरस्कार गरिदिइबक्सियोस् भनेर प्रार्थना गर्ने भने उहाँले त सिधै आदेश गर्न सक्नुहुन्छ नि त। यहाँ पनि मामाकी छोरीलाई उठाउनु छ माइजूलाई भनेर, त माइजूले त आफ्नी छोरीलाई सोझै आदेश गर्न सक्नुहुन्छ। त्यसकारणले कहिलेकाहीँ आचार्यबाट टाढा हुन खोजियो कुनै कारणले भने त्यस्ता आचार्यले पनि मान्य आचार्यका सन्निधिमा गएर निवेदन गर्ने हो भने उहाँले फेरि त्यो गाँठो फुकाइदिनुहुन्छ, सहज बनाइदिनुहुन्छ। यो रहस्यलाई बताउनका लागि हे माइजू, आफ्नी छोरीलाई हजुरले उठाइदिनुहोस् भन्नुभएको हो। तपाईँकी छोरी लाटी छन् कि अथवा बहिरी छन् कि अथवा अर्को पनि एउटा जोड्न सकिन्छ, आँखा नदेख्ने छिन्। किन हो हामी बोलाइरहेका छौँ, उनी सुनिरहेकी छैनन् नि। यसको तात्पर्य बताउनुहुन्छ, पररन्ध्रेषु जात्यन्धा बधिराश्च परोक्तिषु परिवादेषु ये मूकाः तैर्जितं भुवनत्रयम्। ज्ञानीहरूले के गर्नुहुन्छ भने अर्काको छिद्र हेर्नुपर्ने भयो, दोष हेर्नुपर्ने भयो भने जात्यन्ध जो व्यक्ति हुन्छ, जन्मजात नदेख्ने, त्यसै गरी पुरै नदेख्ने बनिदिनुहुन्छ, कसैको दोष देखिदिनुहुन्न। आफूलाई कसैले चाहिँदो नचाहिँदो भनेको होस्, निन्दा गरेको होस्, त्यो निन्दा सुन्नु पर्यो भने आफू बहिरो बराबर बन्नुहुन्छ, सुनेको नसुनै। त्यसै गरी झगडा हुन लाग्यो, विवाद हुन लाग्यो भने, अर्काका कुरा काट्नुपर्ने अवस्था आउन लाग्यो भने त्यहाँ लाटो जस्तो भएर बस्ने, अर्काको निन्दा नगर्ने। जसले गर्नुहुन्छ त्यस्ता ज्ञानीहरूले नि त्रिभुवनलाई जित्नु भएको हुन्छ। सँगसँगै पाखुरा सुर्किने अथवा मलाई यसो भन्छस् भन्ने, मलाई यसो भन्छेस् भन्दै जाने हो भने, अथवा फलानाले यसो गर्यो, फलानाले यसो गरी भनेर उनमा भएका दोषहरूलाई मात्रै केलाउँदै जाने हो भने व्यक्तिको पतन हुन्छ। त्यसकारणले यहाँनिर कान नसुन्ने अथवा बोली नभएकी अथवा आँखा नदेख्ने भनेर यसरी निन्दा वचनहरूका लागि निन्दा वचन नसुन्ने, निन्दा नगाउने, त्यसैगरी निन्दा नसुन्ने, यी आदि गरेका लक्षण भएका महाभागवत हुनुहुन्छ भनेर सम्झनु पर्दछ। अर्काको दोष हेर्नु पर्यो भने जात्यन्ध बन्दिने, पुरै नदेख्ने बन्ने। अर्काले आफूलाई आरोप गर्छन् भने बहिरो जस्तो बन्दिने, अर्काको निन्दा हुन लाग्यो भने मूक जस्तो बन्दिने, लाटो जस्तो बन्दिने, अनि अर्काका दोषहरू हेर्नुपर्ने भयो भने आँखा नदेख्ने बन्दिने हो। यस्तो भन्नुपर्छ भगवत भक्तले। अनि भन्नुभयो कि अल्छिनी छिन् तपाईँकी छोरी। यसको पनि तात्पर्य हो, जसले आफ्नो कर्तव्य कर्म गर्दैन त्यसलाई अल्छी भनिन्छ। हेर हेर कति अल्छी, यति पनि गर्दैन यसले। अनि भन्नुभयो कि तपाईँकी छोरी अल्छिनी छन्। अल्छी को हुन्छ? जसले कर्तव्य कर्म गर्दैन त्यो नि अल्छी हुन्छ। हेर यसले केही पनि गरेन, त्यो पनि गरेन, ऊ पनि गरेन भनिन्छ नि। जो परमैकान्तिक भागवतजनहरू हुनुहुन्छ उहाँहरूले नित्य नैमित्तिक कर्महरू गर्दै रहनुहुन्छ। नित्य कर्म शास्त्रले बताए अनुसार आफ्नो वर्णाश्रम मर्यादा अनुसारले नैमित्तिक कर्महरू पनि गर्दै रहनुहुन्छ। त्यो भइरहँदा पनि कर्म ज्ञान भक्तिको अनुष्ठान गरिरहँदा पनि कर्म ज्ञान भक्ति नित्य नैमित्तिक कर्म यी कुनैमा पनि उपायत्व बुद्धि राख्नुहुन्न। यी कर्म ज्ञान भक्तिले मोक्ष दिने होइनन्, यी मोक्षका उपाय होइनन्। मोक्षोपाय त भगवान हुनुहुन्छ, सिद्धोपाय हुनुहुन्छ भनेर ती गर्दै गरेका सारा कर्महरूमा उपायत्व बुद्धि त्यागिदिनुहुन्छ।
निज कर्मादि भक्त्यन्तं कुर्यात् प्रीत्यैव कारितः उपायतां परित्यज्य न्यस्येत देवे तु तामभीः। श्री यामुनाचार्य स्वामीजीले गीतार्थ सङ्ग्रहमा यसलाई सुन्दर निरूपण गर्नुभएको छ। श्री रङ्गराज स्तवमा श्री पराशर भट्ट स्वामीजीले भन्नुहुन्छ, नित्यं काम्यं परमपि कतिचित् त्वय्यध्यात्म स्वमतिभिः अममाः न्यस्यासङ्गा विदधति विहितं श्रीरङ्गेन्दो दिदधति न च ते इत्यादि। हे श्री रङ्गनाथ रूपी चन्द्र, नित्यकर्म, नैमित्तिक कर्म, यी सारा कर्महरू गरिरहँदा पनि यिनमा ममत्व बुद्धि, मैले गरेको कर्म, मेरा लागि यो गरेको कर्म, यसबाट मैले यस्तो फल पाउनुपर्छ भन्ने यस प्रकारको बुद्धि नआओस्। त ज्ञानीहरूले यस प्रकारको बुद्धिलाई त्याग्नु भएको हुन्छ। केवल भगवानको सेवा मानेर भगवानको आज्ञा मान्नु नै भगवानको कैङ्कर्य हो भन्ने बुद्धिले गर्नुहुन्छ। त्यसो हुनाले यी सबै गरिरहँदा पनि अकर्तृत्व कसरी आयो त भने कर्तृत्वको त्याग गर्नाले, म कर्ता हुँ भन्ने बुद्धि त्यागेर केवल भगवानको सेवा मानेर, भगवानको कैङ्कर्य मानेर कर्म, ज्ञान, भक्तिको अनुष्ठान गर्नुहुन्छ। हो, त्यस्ता महाभागवतलाई नि यहाँ तन्द्रालु, अल्छी भनेर बताइएको। अल्छिनी छिन् कि क्या हो तपाईँकी छोरी भनेको त्यस्ता महाभागवतहरू यी कर्म गरेर मलाई यस्तो यस्तो फल मिलोस् भन्ने बुद्धि त्यागेर केवल भगवानको सेवा मात्र गर्नुहुन्छ भन्ने यो रहस्यलाई अल्छिनी छन् कि क्या हो भन्ने पदबाट जान्नुपर्दछ। यो गाथाबाट श्री भक्तिसार आलवार, जो आलवार कोटीमा चतुर्थ पंक्तिमा आउनुहुन्छ, हो उहाँको उत्थापन आचार्यहरूले बताउनुहुन्छ। अब अन्तिममा यस गाथाको अर्थ संग्राहक श्लोकलाई पाठ गरेर कथालाई विश्राम गरौँ। काङ्क्षन्ति बन्धुभावं व्रजयुवतिगणे दिव्यतल्पे शयानां काञ्चित् सम्बोध्य तस्याः प्रतिवचनमना साध्य तन्मातरं च सोपालम्भं प्रबोध्य श्रितजनसुलभे माधवे दिव्यपुंसि स्वीयं गाढानुरागं स्फुटमभिदधति पातु मां दिव्यगोदा। जय श्रीमन्नारायण।
कहाँ लुक्यो घन श्याम श्याम, कहाँ लुक्यो घन श्याम श्याम, कहाँ लुक्यो घन श्याम श्याम, कहाँ लुक्यो घन श्याम। दर्शन सुधि र बुद्धि रहेन केही, मुरली तिम्रो सुन्न नपाई। सुधि र बुद्धि रहेन केही, मुरली तिम्रो सुन्न नपाए। सुन्दर तिम्रो धाम धाममा कहाँ लुक्यो घनश्याम श्याम, कहाँ लुक्यो घनश्याम। त्यही पनि प्रभुको नाम लिएर भज्न सकेन प्रभु ध्यान दिएर। त्यही पनि प्रभुको नाम लिएर भज्न सकेन प्रभु ध्यान दिएर। कृष्ण तिम्रो नाम नाममा कहाँ लुक्यो घनश्याम श्याम, कहाँ लुक्यो घनश्याम श्याम, कहाँ लुक्यो घनश्याम श्याम, कहाँ लुक्यो घनश्याम। दर्शन बिना चैन